मालिकाको बारेमा
हजुर
म्याग्दीको उत्तरी बेल्टमा
हजुर।
उत्तरी पश्चिम उत्तर भनिन्छ।
कुन कुन देवी छन् भन्नुभयो?
त्यहाँ मालिका, कालिका र जालपाको पूजा हुन्छ विशेष गरेर।
अनि ती कालिका भनेको काली नदीसँग सम्बन्धित छन् कि छैनन्?
अब हामीले चाहिँ बुझ्दाखेरि काली नदीसँग सम्बन्धित छन्। अब त्यहाँ पहिला सायद लाग्छ, पहिला चाहिँ यो हामीले यहाँ त्यो भेट्ने जुन चट्टानहरू हेर्दाखेरि हामी माथितिर गयौँ भने नि यस्ता खालका चट्टानहरू भेट्छौँ क्या हामी अझै पनि।
दोभान काली, कालिका
त्यसो हुँदाखेरि यो पहिला यहाँ काली यहीँ बग्दी रहेछन् कि यही बाटो भएर बग्दी रहेछन् कि भन्ने एउटा चाहिँ आशंका पनि हो। अनि अब त्यहाँ काठ
यतापट्टिको खोलालाई के भन्छ? यतापट्टि
म्याग्दी खोला,
म्याग्दी, अब यो त म्याग्दी र कालीको त मूल
यो त्यो म्याग्दी खोला नै हो,
दोभान नै छ।
दोभान।
एउटै छ नि त, एउटा यताबाट चाहिँ काली आइछ नि, यताबाट
अनि
यताबाट काली,
म्याग्दी आइछ।
कालञ्जर भन्ने कता हो नि?
अब त्यही मालिकाको वन, मालिकाको वनलाई कालञ्जर।
कालञ्जर पर्वत उतै त्यो वनलाई कालञ्जर
यहाँ चाहिँ अब विद्वानहरूले, यहाँका अब धार्मिक विद्वानहरू भनौँ होइन, कालञ्जर वन भनेर त्यसैलाई चाहिँ भन्छन्। त्यो एउटा कुन कथामा नि आउँछ नि, त्यहाँबाट चाहिँ
कसै कसैले त मल्लामाथि नागीको माथिको मल्ला भन्दा रहेछन्।
त्यो असम्भव छ। किन भनेपछि
बनाएको तिनीहरूले
अँ
त्यो कालञ्जरबाट एउटा चाहिँ मृगको पाठो गएर चाहिँ काली नदीमा पानी पिएर आउँदाखेरि चाहिँ त्यो काली नदी मल्लाजको भएपछि त त्यो कालञ्जर वनसँग चाहिँ मेल थिएन।
अँ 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 अँ
अनि यताबाट आएको त्यो पाठो भन्ने चाहिँ अब विद्वानहरूको चाहिँ यस्तो भनाइ छ। र हामीले
उनी कतिपयले उता कालञ्जर नागी माथिबाट अनि कालीमा पानी खान आयो, भरत चाहिँ नि पारिपट्टि थिए, अनि त्यो पाठो वारी आयो, यसो भन्दा रहेछन्।
अब त्यो पाठो त खोलो तरेर आएन, भारत चाहिँ वारी थिए।
ए अँ ए अँ
अब त्यो भएर चाहिँ अब त्यो उहाँबाट चाहिँ भरतसँग आउँदा त त्यो काली खोलाले चाहिँ पाठोलाई बगाइहाल्छ। त्यो एकदम सिद्ध कुरो हो क्या त्यो।
अँ ए त्यस कारणले त्यो वारी हुनुपर्छ भन्ने यहाँको तर्क।
अब त्यो चाहिँ वारी भएर नै अब त्यो पाठो भरतसँग चाहिँ भेट हुन गयो।
अनि कालिका, मालिका र जालपा के दिदीबहिनी हुन्
यो हजुर, यो यिनीहरू चाहिँ स्वरूपा नै हुन्।
या स्वरूपा हुन्? एउटै स्वरूप हो, त्रिरूपमा, तिनवटा रूपमा।
हजुर हजुर हजुर। अब यी विभिन्न रूप ल्याएको चाहिँ एउटै एकदमै बलि दिइन्छ।
त्यहाँ के त्यहाँ पूजा चल्छ नि?
यो
बलि
विशेष त ज्येष्ठी पूर्णिमा।
ज्येष्ठी पूर्णिमा,
ज्येष्ठी पूर्णिमा।
हजुर,
चन्ने पूर्णिमा, ज्येष्ठी पूर्णिमा
चण्डी पूर्णिमामा कम हुन्छ, किनभने अब त्यो बुद्धको जन्मदिन पनि भएकोले त्यो दिन चाहिँ काटमार गर्न अलि उपयुक्त हुन्न।
ए
त्यहाँ काटमारै हुन्छ, काटमार हुने ठाउँ हो।
त्यहाँ कुनै तान्त्रिकले, ज्योतिषले, त्यस्तो कुनै सिद्धि प्राप्त मान्छेले त्यसलाई कालञ्जर पर्वतै मान्छन्?
अब सिद्धि प्राप्त भन्दा नि धार्मिक विद्वानहरू, अब मैले चाहिँ जति पनि भागवतहरू सुनेको छु यताका विद्वानहरूले यो नै हो भनेर चाहिँ उनीहरूले दाबी गर्छन्।
एउटा श्लोक छ मत्स्य पुराणमा,
हजुर
शालग्रामे त्यो मुक्ति क्षेत्र कालञ्जरे काली, त्यो श्लोक नै छ।
हजुर हजुर।
त्यो कालञ्जर पर्वतको काली भन्दा कसैले देवघाट पारीको मकवानपुर के अरे कपिलवस्तु के अरे नवलपरासी जिल्लाको मौला कालिकालाई भन्दा रहेछन्।
अब त्यो त जट भरतसँग मिलेन नि त। अब यदि त्यो शास्त्र सत्य हो भनेपछि भरतले राज गरेको ठाउँ चाहिँ त्यही हो, भारतले तप गरेको ठाउँ त्यही हो। अहिले पनि चाहिँ जट भरतको समाधि अब त त्यही छ।
यताबाट छ
अब यदि त्यो नै होइन भनेपछि त जसले चाहिँ अब के अरे गौतम बुद्ध भारतमा जन्मिएका हुन् भन्ने चाहिँ एउटा तर्क पनि हुनसक्छ होइन।
भने जस्तै भयो। खैर।
अब हजुर, अब मालिकै यही हो ठ्याक्कै, ए धुरी धुरी अर्को विकल्प बाटो पनि छ योबाट,
ए अनि मालिका जानका लागि कुन बाटो जानुपर्छ? ए अर्को विकल्प बाटो छैन? ए ए
मोटरबाट छ, यताबाट
तर माथि गएर चाहिँ बाटो चाहिँ एउटै हो।
ए यस कालञ्जर पर्वतमा कालीको मन्दिर कत्रो छ?
माथि गएर
मन्दिर चाहिँ छैन त्यहाँ, ढुङ्गा पूजा गरिन्छ, सानो मन्दिर मात्र छ।
ए ए
सानो सानो मन्दिर छ।
त्यस्तो छ त्यहाँ, एकदम भिरको माथि छ त्यहाँ। अब कति मान्छे हुन्छन् त्यहाँ, लाखौँ मान्छे हुन्छन्, तर लोट भाग भएको चाहिँ त्यो थाहा नै छैन। त्यो एक शक्तिले चाहिँ रहेको छ क्या त्यो, त्यस्तो छैन। मन्दिर सन्दिर केही छैन, सानो मन्दिर छ। पुजारीहरू विशेष गरेर मगर पुजारी हुन्छ त्यहाँ,
मगर पुजारी हुन्छन्, अझै पनि छन्।
अझै पनि मगर पुजारी हुन्छ। अब त्यहाँ दैनिक हुन्न करे, अब यस्तै विशेष पर्वपर्वाणीमा।
धन्यवाद।